कृष्णसारको परिचय र महत्वबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। कृष्णसार संरक्षण क्षेत्र कार्यालय नेपालको पश्चिमी तराई क्षेत्रको बर्दिया जिल्ला गुलरिया नगरपालिकामा अवस्थित छ। समुद्र सतहबाट 142 देखि 152 मिटर उचाइमा सामान्यतया समतल रहेको यहाँको भू बनावट दक्षिणतिर ढल्केको छ। कृष्णसार संरक्षण क्षेत्रको विस्तृत नक्सा क्षेत्रले कुल 16.95 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। कुल क्षेत्रमध्ये कृष्णसारको वासस्थान 5.27 वर्ग किलोमिटर र बाँकी 11.68 वर्ग किलोमिटर भाग आबादी क्षेत्रले ओगटेको छ। कृष्णसारको सबैजसो वासस्थान र कृष्णसार संरक्षण क्षेत्रको धेरै भाग बबई नदीको नयाँ र पुरानो बहाव क्षेत्रबीच पर्दछ। संरक्षण क्षेत्रको मुख्यालय बर्दिया जिल्लाको खैरापुरमा अवस्थित छ, जुन बुढीगाउँ गुलरिया सडकभन्दा 500 मिटर उत्तरमा पर्दछ। कृष्णसार संरक्षणको महत्व। स्थानीय रूपमा कृष्णसार भनेर परिचित यो वन्यजन्तु नेपालको संरक्षित वन्यजन्तु हो। एकताका कृष्णसारको वासस्थान भारतीय महाद्वीपभर फैलिएको थियो। कृष्णसार त्यस्ताका पश्चिमी पाकिस्तानमा हिमालको फेदीको भू भाग पन्जाब पाकिस्तानदेखि उत्तर प्रदेश भारत, नेपाल तथा पश्चिम बंगाल भारतदेखि बंगलादेशसम्म बस्ने गरेको पाइन्थ्यो। बंगलादेश र पाकिस्तानबाट सन् 1970 को दशकमा कृष्णसार लोप भएपछि संयुक्त राज्य अमेरिकाको टेक्ससबाट 10वटा कृष्णसार ल्याई पुनर्स्थापित गरिएको थियो। सन् 1960 को दशकमा कञ्चनपुर, बर्दिया तथा बाँके जिल्लाका पूर्वी तथा पश्चिमी समतल भूभागमा सामान्यतया कृष्णसार पाइन्थ्यो। तर समयको अन्तरालमा वासस्थान विनाश, मानव कृष्णसार द्वन्द्व तथा वासस्थान खण्डीकरण र अतिक्रमणका कारण कृष्णसारको संख्या बर्दियाको खैरापुरमा सीमित हुन पुगेको हो। भगवान श्रीकृष्णको पालादेखि नै कृष्णसार गाईवस्तुसँग चर्ने गरेको र श्रीकृष्ण र यादव समुदाय दुवैले यसको स्याहार गर्थे भन्ने भनाई प्रचलित छ। कृष्णसार दुई शब्दबाट बनेको छ, कृष्ण र स्याहार, अर्थात् कृष्णद्वारा स्याहार गरिएको। भगवान श्रीकृष्णले स्याहार गरेको जनावर भएकाले यसलाई कृष्ण स्याहार भन्न थालियो। पछि यो शब्द परिष्कृत हुँदै कृष्णसार हुन गएको भन्ने पुरानो भनाइरहेको छ। यसर्थ कृष्णसारलाई हिन्दू विशेष गरी यादव समुदायले पवित्र प्राणी मान्ने गरेको पाइन्छ। विगत 4 दशकमा भएका संरक्षण प्रयासका कारण लोप हुने अवस्थामा पुगेको कृष्णसार नेपालमा हालसम्म बाँच्न सकेको भए तापनि यसको व्यवस्थापन सम्बन्धी कतिपय चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। यी मुद्दाहरूमा विशेषतः अतिक्रमण भएका बस्तीहरूको व्यवस्थापन, स्थानान्तरण, बाँकी रहेको कृष्णसारको वासस्थानको व्यवस्था, मानव कृष्णसार द्वन्द्व कृष्णसार संरक्षण सम्बन्धी नीतिगत तथा कानूनी व्यवस्था आदि पर्दछन्। कृष्णसार संरक्षण गर्ने केही उपायहरू। कृष्णसारको वासस्थान रहेको क्षेत्रमा अत्याधिक चरिचरण नियन्त्रण गर्ने। कृष्णसारको वासस्थानमा हुने आगजनी रोक्न सावधानी अपनाउने। कृष्णसारको चोरी सिकारी नगर्ने, कसैले गरेको पाएमा नजिकै रहेको संरक्षण क्षेत्रको कार्यालय, प्रहरी चौकी, वन कार्यालय वा पाएक पर्ने स्थानको सुरक्षा निकायमा जानकारी गराउने। याद राख्नुहोस्, तपाईको नाम र तपाईले दिएको जानकारी गोप्य रहनेछन्। कृष्णसार वासस्थान क्षेत्रमा सीमित गति र होशियारी पूर्वक सवारी साधन चलाउने। सामुदायिक बनहरुले आफ्नो कार्य योजनामा कृष्णसार लगायत अन्य वन्यजन्तु र वातावरण संरक्षण गर्ने कार्ययोजना समावेश गर्ने। विद्यालयका अतिरिक्त क्रियाकलाप र पाठ्यक्रममा कृष्णसार लगायत अन्य वन्यजन्तु र वातावरण संरक्षण सम्बन्धी विषयहरू समावेश गर्ने।
अहिले दर्शकवृन्द, हामी कृष्णसार संरक्षण क्षेत्र कार्यालय बर्दियामा आइपुगेका छौँ। हाम्रो माझमा भोजराज पन्थ सर हुनुहुन्छ। केही जानकारी दिनको लागि यस संरक्षण क्षेत्रको बारेमा सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद राप्ती दर्पण कार्यक्रमलाई र हामीलाई चाहिँ हाम्रो कार्यालयको बारेमा जानकारी दिने मौका दिनुभएकोमा आभार प्रकट गर्दछु।
सर, अहिलेको व्यस्तता के हो तपाईँहरूको? कसरी संरक्षणका कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
अहिले हाम्रो व्यस्तता भनेको चाहिँ यो कृष्णसारकै संरक्षणमा चाहिँ हामी व्यस्त छौँ र हामीले कृष्णसार संरक्षणको लागि चाहिँ विशेषतः घाँसे मैदान व्यवस्थापन, पानी पोखरीको व्यवस्थापन, सिमसार व्यवस्थापन र यसलाई जङ्गली जनावरहरू जस्तै स्याल, चितुवा र घरपालुवा जनावरको भुस्या कुकुरबाट पनि संरक्षण गर्न हामी चाहिँ दैनिक रूपमा खटिरहेका छौँ।
सर, हजुर त गएको आर्थिक वर्षमा आउनु भएको छ यहाँ होइन, आजसम्म हुनुहुन्छ।
हजुर,
गएको आर्थिक वर्षमा गरेका उपलब्धि प्रगतिहरू खास के हुन्?
अब हाम्रो गएको आर्थिक वर्षमा चाहिँ हामीले यो नियमित कार्यक्रम जस्तै नै छन् कृष्णसारमा, जस्तो घाँसे मैदानको व्यवस्थापन, मिचा प्रजाति नियन्त्रण, तपाईँको चाहिँ पोखरीहरूको निर्माण र अरू चाहिँ मर्मत सम्भारका कामहरू, एउटा अधुरो भवन निर्माण थियो, त्यो पनि पुरा भएको अवस्था छ।
सर, कृष्णसारको संरक्षणका लागि यो कार्यालय यहाँ स्थापना गरिएको छ होइन, जनशक्ति के कति हुनुहुन्छ तपाईँहरू, पर्याप्त हो कि होइन र संरक्षणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
जनशक्तिको लागि त हाम्रो यहाँ चाहिँ अब ओएनएमबाट नै स्वीकृत भएको चाहिँ 24 जना दरबन्दी हो होइन। त्यो अन्तर्गत एउटा मुख्य कार्यालय भनेर यहाँ छ र दुईवटा पोस्टहरू छन्, एउटा खैरीमा एउटा पण्डितपुरमा। पोस्टमा चाहिँ सिनियर गेम स्काउटको कमान्डमा एकजना सिनियर गेम स्काउट र 3 जना गेम स्काउटहरू रहनुहुन्छ। अरू यहाँ प्रशासनिक प्रयास प्राविधिक कर्मचारीहरू जनशक्ति चाहिँ हाम्रो चाहिँ अहिले घट्दै गइरहेको छ। हाम्रो गेम स्काउटहरू चाहिँ नियमित रूपमा पदपूर्ति हुन नसकेकोले 50% गेम स्काउट, 12 जना गेम स्काउटको दरबन्दी रहेकोमा 6 जना गेम स्काउटहरूको चाहिँ खाली नै छ। मेन तल्लो तहमा बसेर संरक्षणको कार्यमा चाहिँ अग्रपङ्क्तिमा रहने गेम स्काउटहरू चाहिँ लगभग 50% खाली नै भएको र हामीसँग कुनै सुरक्षा निकाय अन्य नेसनल पार्क आरक्षणमा जस्तो अब चाहिँ सुरक्षा निकाय नभएकोले हामीलाई चुनौती त टड्कारै छ।
अब सबैको साथ सहयोगका कुरा कस्तो पाउनु भएको छ होइन सर? यहाँ फेरि काउन्सिल पनि रहेको छ, अध्यक्ष लगायत अन्य पनि हुनुहुन्छ होला, उहाँहरूको भूमिका के कस्तो रहेको छ, के छ?
यहाँ अब कृष्णसार संरक्षण समिति भनेर यो कृष्णसार संरक्षण क्षेत्रको वरिपरि रहेको भनौँ न, बाहिर त मध्यवर्ती नै भनिन्छ तर यहाँ मध्यवर्ती भनिँदैन, समग्र क्षेत्रलाई नै कोर एरिया प्लस जनताको बसोबास गरेको ठाउँलाई नै संरक्षण क्षेत्र भनिन्छ। र गुलरिया नगरपालिकाको 1 देखि 4 नम्बर वडाका आंशिक भूभागहरू चाहिँ यो कृष्णसार संरक्षण क्षेत्रभित्र समेटिएको छ र त्यही कृष्णसार संरक्षण क्षेत्रमा रहेका गाउँ बस्तीहरूमा चाहिँ 4वटा उपभोक्ता समितिहरू छन्। 4वटा उपभोक्ता समितिमा 4 जना अध्यक्ष र 2 जना मनोनित गरेर 6 जना चाहिँ समितिका सदस्यहरू हुन्छन् र उहाँहरूबाट नै एकजना चाहिँ परिषदको अध्यक्ष चुन्ने हुन्छ। उहाँहरूलाई पनि हामीले अब यो राजस्व 30 देखि 50% भन्ने छ मध्यवर्तीमा, हाम्रो संरक्षणमा त त्यस्तो भनेर त लेखिएको छैन, तैपनि त्यही हाराहारीमा रकमहरू आउँछ। अब त्यसलाई हामीले सामुदायिक विकास, संरक्षण कार्यक्रम, आय आर्जन, प्रशासनिक खर्च, सिप तालिम उसमा चाहिँ खर्च गर्छौँ। र हाम्रो चाहिँ बाहिरी रूपमा जनतासँग जाने, सचेतनाको कामहरू गर्ने होइन, अब बाहिर जस्तै चितुवाहरू आएको बेलामा हामीले सचेतनाको काम गर्ने, अब गाई गोरुहरू चाहिँ अधिकांश यहाँ चरिचरण हुन्छ, तिनीहरूलाई नल्याऊ भन्नलाई पनि हामी समिति थ्रु समूह र एउटा सामुदायिक वन पनि छ, त्यो मार्फत चाहिँ हामीले काम गरिरहेका छौँ।
सर, यहाँ पर्यटकहरू पनि आउनुहुन्छ होला, कहाँ कहाँबाट आइराख्नु भएको छ र उहाँहरू आइसकेपछि उहाँहरूलाई शुल्क कति लिइरहेको अवस्था हो हाम्रो कार्यालयले र उहाँहरूको फिडब्याकका कुराहरू के रहन्छ यो संरक्षण क्षेत्र सम्बन्धी?
हजुर हजुर हजुर। अब पर्यटक त यहाँ सबै अब देशबाट आउनुहुन्छ होइन। अब यसमा चाहिँ हामीले शुल्क चाहिँ नेपालीलाई 100 रुपियाँ, सार्क मुलुककालाई चाहिँ 500 रुपियाँ र अन्य विदेशी भनेको सार्क मुलुक 8वटा सार्क मुलुकका देशबाहेक अन्य विदेशीलाई चाहिँ हामीले 2000 लिने गरेका छौँ। पर्यटक चाहिँ अब 80-81को भन्दा 81-82मा चाहिँ बढेर गएको छ। त्यसले गर्दा राजस्व पनि बढेको छ। लगभग अब 107 जना विदेशी, 13 जना सार्क मुलुक र लगभग 4500-4600 जना चाहिँ नेपाली पर्यटकहरू आउनुहुन्छ। अब यहाँ चाहिँ के छ भने मान्छेको एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि अब अरू नेसनल पार्कको जस्तो गएर चाहिँ सबै कुरा देखिन्छ कि भन्ने हो। यो त यो कृष्णसार संरक्षणको लागि मात्रै खोलिएको ठाउँ हो, तैपनि आएपछि उहाँहरूले देख्नुहुन्छ अब यो ठाउँलाई चाहिँ अब अरू कुराहरू सुधार गर्ने त आफ्नो ठाउँमा छ, अब हामी त संरक्षणको लागि पनि हो। अन्य पर्यटकीय पूर्वाधारहरू विकास गर्न सके चाहिँ यसले चाहिँ अब गति लिन्छ कि भन्ने कुरा चाहिँ हामीले पाछौँ मानिसहरूबाट।
सबैको साथ सहयोग राम्रै पाउनु भएको छ भनेर भन्नुभयो। समन्वय सहकार्य पनि गर्नुपर्छ सर। प्रदेशका पनि अब डिभिजन वन कार्यालय रहेको छ होइन, राष्ट्रिय निकुञ्ज पनि नजिकै छ होइन, कुन कुन कुरामा समन्वय सहकार्य हुन्छ सर?
हजुर, होइन, हाम्रो चाहिँ डिभिजन वन कार्यालयसँग त अब सबै कुरामा सहयोग नै समन्वय नै रहन्छ। हामी एक आपसमा चाहिँ अब एक आपसमा किपिङ टच भन्छौँ नि, हामी सम्पर्कमै रहन्छौँ। आवश्यक परे उहाँहरूले नै हामीलाई सम्पर्क गर्नुहुन्छ, हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ। जस्तो अहिले बढी चाहिँ अब जिल्ला वन कार्यालयतिर यो मानव वन्यजन्तु द्वन्द्वमा चितुवाको केसहरूलाई चाहिँ अब बढी चाहिँ समस्या वनतिर आयो भने हामीले खोर सोर दिने, पाए हामीले चाहिँ आफूले जानेको सिप पनि दिने, उहाँहरूले पनि हामीलाई आवश्यकता पऱ्यो भने अब त्यो रहि नै रहन्छ। यसका अलावा अब हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज पनि छ, एनटिएनसी पनि छ, उहाँहरूसँग हामी साथ सहयोग लिइ नै रहेका छौँ।
समस्या अप्ठ्यारा चुनौती खास के हुन् सर संरक्षण गर्दा, के मान्नु भएको छ
यहाँ चुनौतीहरू तपाईँले अब पत्रकारिता मार्फत पनि हामीले उजागर गर्नुपर्छ होइन। अब यो सानो क्षेत्र हो एउटा, यो 16.95 स्क्वायर किलोमिटरमा फैलिएको र त्यसमा पनि धेरै जसो भूभाग त आबादीहरू नै भए। हामीले चाहिँ अब यो पर्यटकलाई चाहिँ घुमाउने हिसाबले एउटा चाहिँ अब संरक्षण क्षेत्रमा प्रवेश दस्तुर पनि लानु भएर कुन क्षेत्रमा चाहिँ पस्न दिने त, कहाँ शुल्क लिने भन्ने कुरो त निर्णय गर्नु पर्यो। त्यो भएर एउटा 5.27 स्क्वायर किलोमिटरको एउटा कोर एरियालाई चाहिँ हामीले चाहिँ अब कोर एरिया भनेर छुट्याएका छौँ। अब यही भित्र नै कोर एरियाभित्र पनि तपाईँको चाहिँ लगभग अब 28 सालदेखि बसोबास गरेका करिब करिब अब 200 घरधुरी ल्यान्डलेस पिपुलहरू बस्नुहुन्छ। त्यो स्थानान्तरण गर्न सकेको छैन, प्रमुख चुनौती त्यही नै छ। दोस्रो कुरो यहाँ एउटा गौशाला पहिला छाडा चरिचरण भएकोले त्यसलाई अब व्यवस्थापन गर्ने उद्देश्यले होला यही कृष्णसारको संरक्षण क्षेत्रभित्र नै त्यो गौशालाको निर्माण गरिएको छ र त्यो गौशालाको चर्ने क्षेत्र पनि यही हाम्रो वासस्थान भएपछि अब कृष्णसार र तिनीहरूको फुड कम्पिटिसन त हुने नै भइहाल्यो। अर्को हामीलाई चितुवाको पनि कृष्णसारलाई चाहिँ एउटा ठुलो चाहिँ समस्या छ। तपाईँको 77 सालमा चाहिँ लगभग 65वटा चाहिँ कृष्णसार चाहिँ चितुवाले मारिदिएको थियो। त्यो पनि हामीलाई चुनौती छ। भुस्या कुकुर अब नेपालमा चाहिँ कस्तो छ भने अब त्यत्तिकै छाडिदिने कुकुरहरू तिनले चाहिँ अब यहाँ चाहिँ बच्चा जन्मिएको बेला अझ विशेष गरेर र कतै चाहिँ सिनो मऱ्यो भने जस्तै गाईहरू मऱ्यो त्यतै पुर्याएको छ भने तिनीहरू बढी एक्टिभ हुने त्यो समस्या छ। मिचा प्रजातिको पनि तपाईँलाई चाहिँ बाह्य मिचा प्रजाति भन्छौँ, जस्तै हामीले पार्थेनियम, जराकुस होइन, यिनीहरूले पनि अतिक्रमण गरेका छ, जसले गर्दाखेरि घाँसे मैदानहरू बिस्तारै कम हुँदै गएको छ, उसले पाउने घाँसहरू कम हुँदै गइरहेको छ। यी समस्याका बावजुद पनि हामीले चाहिँ आफ्नो प्रयास जारी राखेका छौँ। विगत 5 वर्षदेखि कृष्णसारको सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ।
सर? अब अप्ठ्यारा समस्या चुनौतीको बारेमा, समन्वयका बारेमा, सहयोगको बारेमा त के जानकारी गराइदिनु भयो होइन। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए राम्रो तरिकाले संरक्षणलाई अगाडि बढाउन सकिन्थ्यो होला, के मान्नु भएको छ सर?
होइन, जुनै पनि कुरा त राम्रो गर्नलाई त पहिला नराम्रो कुरा नै हटाउनु पर्छ होइन। अब मैले अघि नै भने दरबन्दी पनि अब तपाईँको तल्लो लेभलमा बसेर काम गर्ने भनेको गेम स्काउट पद हो होइन। फिल्डमा गएर गस्ती गर्ने गेम स्काउट, सिनियर गेम स्काउटमा गेम स्काउटको पदै तपाईँको 50% चाहिँ तपाईँको गइसक्यो भनेपछि एउटा चाहिँ अब कर्मचारीको पनि हामीलाई समस्या आइहाल्यो। दोस्रो कुरो यो जुन ल्यान्डलेस पिपुलहरू छन् त्यो कोर एरियामै बस्नुहुन्छ, जसले गर्दाखेरि कृष्णसारको चाहिँ अब जनावरलाई कुनै पनि जनावरलाई food, water, shelter and space होइन, घाँस बाँस कपास र त्यसलाई चाहिँ अलि ठुलो ठाउँ पनि चाहिन्छ त्यसको वृद्धिको लागि। अब त्यो नै अब श्रिङ्केज भएपछि त अब हामीले आशातीत रूपमा चाहिँ जति बढाउन सक्छौँ त्यो सकेका छैनौँ। र तेस्रो कुरा चाहिँ अब गौशाला यहाँबाट नहटाइकन अब एउटै क्षेत्रमा कृष्णसार पनि हुने, अब गौशाला पनि फेरि उनीहरूको साइज पनि ठुलो, उसलाई खाना पनि धेरै चाहिने र सङ्ख्या पनि धेरै छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई ठुलो समस्या त्यो पनि छ। अर्को कुरो भुस्या कुकुरहरू र अब यहीँ चाहिँ अब वाइल्ड लाइफहरू जस्तै चितुवा स्यालले पनि बढी कृष्णसार मारेकोले त्यो पनि हामीलाई चुनौती छ। यी कुराहरू निर्मूल गर्न सक्यौँ। अझ अर्को चाहिँ घाँसे मैदान होइन, अब यो हर्बिभोर्स हो, यसलाई घाँस चाहिन्छ, त्यो पनि सर्ट ग्रासल्यान्ड, त्यो पनि मिचा प्रजातिले गर्दा बिस्तारै यो कम हुँदै गइरहेको छ। अब त्यो मिचा प्रजाति नियन्त्रणको लागि पनि पर्याप्त रूपमा चाहिँ हामीलाई बजेटको व्यवस्था भयो भने हामीले चाहिँ अब आशातीत सफलता चाहिँ हासिल गर्न सक्छौँ।
सर, हरिणहरू धेरै छन् होइन, हरिण भन्छौँ हामी चाहिँ सर्वसाधारण भाषामा, तर यो कृष्णसार भनेको के फरक खास के हो र यसको संरक्षणका लागि देश किन यसरी लागि परिरहेछ भनिदिनुहोस् न।
हजुर हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। यो हरिण त हामी अब चित्तलाई पनि जनमानसमा मृग भन्छौँ, कोही हरिण भन्छौँ होइन। अब यो कृष्णसारलाई चाहिँ इन्डियातिर हरिण, काला हर्नी पनि भन्दो रहेछ। अब हामी चाहिँ कृष्णसार भन्छौँ। यो चाहिँ एन्टिलोपमा पर्छ, डियर फ्यामिली चाहिँ होइन। नेपालमा 6 किसिमका डियर र 4 प्रकारका एन्टिलोपहरू पाइन्छन्। डियरको चाहिँ सिङहरू चाहिँ अलि हार्ड हुन्छ र एन्टिलोपको चाहिँ सिङ चाहिँ भालेको भनौँ न, भालेको सिङ चाहिँ स्पाइरल र भित्र हल्लो हुन्छ, योबाट चिन्ने हो। र कृष्णसार चाहिँ पहिला चाहिँ अब तपाईँलाई हिस्ट्रीमै जाउँ, नेपालको पश्चिम तराईको चाहिँ तपाईँको बाँके, बर्दिया र कञ्चनपुर जिल्लामा पाइन्थ्यो। औलो उन्मूलन भइसकेपछि अब पहाडबाट बसाइ ससाइ सर्ने चाहिँ तराईमा चाहिँ अब व्यापक रूपमा भयो, जसले गर्दाखेरि चाहिँ अब कृष्णसार लगायत अब धेरै जङ्गल मासिए, अरूका पनि हेबिटेट लस भए होइन। लस मासिसकेपछि चाहिँ प्राय प्राय कृष्णसार लोप भएको आशंका चाहिँ गरिएको थियो। 2032 सालमा चाहिँ जब बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भयो, त्यसपछि त्यहाँका chief warden plus peace corps volunteer आएर चाहिँ अब कृष्णसार छ कि छैन भनेर एउटा अनुसन्धान टोली चाहिँ फिल्डमा खटिँदा चाहिँ हाम्रो खैरी भन्ने ठाउँमा जम्मा 9वटा कृष्णसार खेला पर्यो। अब 9वटालाई बचाएर अहिले हामीले करिब करिब 240 यहाँ पुऱ्याएका छौँ। यहाँबाट स्थानान्तरण गरिएको चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा चाहिँ 282वटा कृष्णसार छ। यसले गर्दा हामीले सङ्ख्या चाहिँ पर्याप्त रूपमा जीवन क्षमता अब बाँच्न सक्ने क्षमताको अवस्थामा चाहिँ कृष्णसार पुऱ्याएका छौँ र यो नेपालको प्राकृतिक अवस्थामा पाइने एकमात्र ठाउँ हो। अब यसले पनि यसको महत्त्व हुन्छ। र धार्मिक महत्त्व के छ भने कृष्णसारको चाहिँ कृष्ण स्याहार, कृष्ण भगवान्ले स्याहार गरेको हुनाले कृष्ण स्याहार, कृष्ण स्याहार हुँदै कृष्णसार भएको भन्ने चाहिँ प्रचलन छ। धेरैजसो अब यादव कम्युनिटीहरूले यसलाई भगवान्कै रूपमा पनि पुज्ने, उनीहरू शाकाहारी पनि हुने गरेकोले अब धार्मिक महत्त्व प्लस अब अन्य कम्युनिटीहरूमा यसप्रति आस्था पनि छ। त्यो कारणले हामीले बचाइरहनुपर्छ। र इकोलोजिकल भ्यालु पनि अब यो जनावर यहाँबाट लोप भयो भने त योसँग सम्बन्धित अरू कुराहरू पनि यो सँगसँगै नाश हुने भए, प्राकृतिक अवस्थामा यो मात्रै छ, त्यसले यसलाई जोगाउनु पर्ने अत्यन्त आवश्यक छ। यो यहाँबाट लोप भयो भने प्राकृतिक अवस्थामा त कहीँ नै रहँदैन, त्यो भ्यालु छ। यसले सर्ट ग्रासल्यान्ड इकोलोजीलाई मेन्टेन गरिरहेको छ।
सर, यहाँ आउने पर्यटकहरूले केही रुल एन्ड रेगुलेसनका कुरा पनि फलो गर्नुपर्छ होला होइन?
पर्छ त्यो पर्छ। अब हामीले पनि त्यति नियमन गर्न सकेका छैनौँ होइन। अब जस्तै अलि बढी चाहिँ यहाँ के देखाएको छ भने हामीले एउटा ट्र्याक चाहिँ बनाइदिएका छौँ पर्यटक पथमार्ग भनेर, ठाउँ ठाउँ ठाउँमा बस्ने मचानहरू पनि बनाइदिएका छौँ। समस्या के छ भने हामी अब सबैको भनौँ अलिक फोहोरलाई चाहिँ त्यति चाहिँ मेन्टेन नगरेको अवस्था छ, अरू त सबै नै ठिक छ।
अन्तमा सर, संरक्षण अधिकृतको नाताले सम्पूर्ण जनमानसलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अपिल र अनुरोध गरिदिनुहोस् न।
धन्यवाद। सम्पूर्ण कृष्णसार संरक्षण क्षेत्रभित्र रहेका बासिन्दा प्लस सम्पूर्ण बर्दियावासी र नेपालकै सम्पूर्ण मानिसहरूलाई पनि यो चाहिँ कृष्णसार संरक्षण क्षेत्र भनेको चाहिँ कृष्णसारको प्राकृतिक अवस्थामा रहेको वासस्थान हो। अहिलेसम्म तपाईँहरूकै सहयोग र सद्भावले गर्दाखेरि हामीले कृष्णसार प्लस कर्मचारी सबैको साथ सहयोगले यहाँसम्म हामीले बचाउन सहयोग गरेका छौँ। वन्यजन्तु भनेका चाहिँ प्रकृतिका अमूल्य निधिहरू हुन्, यिनीहरूलाई सबैले बचाउन सक्यौँ, यो धरतीलाई प्राकृतिकलाई हामीले बचाउन सक्यौँ भने उसले पनि मानव जातिलाई बचाउने हो। र यो एक अर्काको शत्रुको रूपमा नदेखी यसलाई चाहिँ हामीले एक अर्काको मित्रको रूपमा देख्न पर्यो होइन। जङ्गली जनावरलाई को बानी हामीले सुधार्न सक्दैनौँ, हामीले जङ्गली जनावरबाट बच्नको लागि हामीले आफ्नै बानी सुधार्ने हो। बर्दियामा अहिले कृष्णसारमा पनि केही घटना त चितुवाबाट घटेका छन्, तर मानवीय घटना चाहिँ अहिलेसम्म घटेको छैन। तैपनि बाहिर अब यो बर्दिया जिल्लामा अरू घटनाहरू चितुवाको मानवीय क्षति भएको धेरै नै पाइएकोले यहाँ त्यस्तो घटनाबाट बच्न तपाईँहरूले चाहिँ आफू सुरक्षित हुनुहोला, एक्लै चाहिँ नहिँड्नु होला, साँझको पहर बच्चालाई एक्लै नछोड्नु होला, होइन, आफ्ना घरबारीहरूलाई चाहिँ सुरक्षित राख्नु होला, होइन, बढी नजिस्किनु होला जनावरहरूसँग, किनभने उनीहरू त जनावर भए, हामी चाहिँ एउटा चाहिँ बुद्धिजीवी प्राणी हौँ, होइन। हामी आफू सचेत रहन सक्यौँ भने वन्यजन्तुबाट हुने धेरै नोक्सानबाट चाहिँ हामी सुरक्षित रहन सक्छौँ। र तपाईँहरूको यो बर्दियाको एउटा चाहिँ गौरवको चाहिँ ठाउँ हो कृष्णसार। प्राकृतिक अवस्थामा नेपालको एकमात्र ठाउँ प्राकृतिक अवस्थामा पाइने कृष्णसारको ठाउँ हो। यसलाई सबैले बचाउँ, यहाँको पर्यटकहरूलाई चाहिँ टेवा दिउँ, होइन, आय आर्जनका कुराहरू गरौँ भन्दै म सम्पूर्ण जनमानसलाई चाहिँ यहाँसम्म आजसम्म तपाईँहरूले पुर्याउनु भएको सहयोग, सद्भाव र चाहिँ आत्मस्मरण गर्दै भविष्यमा पनि तपाईँको सहयोगको अपेक्षा गर्दछु।
जानकारी र समय दिनुभयो संरक्षणका बारेमा, क्षेत्रका बारेमा, धन्यवाद सर।
धन्यवाद राप्ती दर्पणको टिमलाई हाम्रो यो कृष्णसार संरक्षण क्षेत्रको बारेमा कुरा राखी आम जनमानसलाई चाहिँ एउटा चाहिँ सचेतना पुर्याइदिन चाहिँ मद्दत गर्नुभएको एउटा माध्यमको रूपमा रहनुभएकोले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आभारी पनि छु।